मुस्ताङ जानु तर बाइक स्कुटरमा सिक्लेस नजानु। Hello guys, welcome to the life of Srijana. त्यो कुरा चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्सबाट भनेको हो, किनकि रिसेन्टली हामी सिक्लेस जाँदाखेरि बाटो त्यस्तो नराम्रो होला भन्ने सोचेको थिएन, किनकि हामीले टिकटकहरूमा हेरिरहेको थियो अनि ओ it was good भन्ने जस्तो अब फिल भयो नि त। अनि त्यो भएर हामीले बाइक लिएर गयौँ, सिक्लेसम्म राख्नुपर्छ भन्ने भएर। बाटो लाइक एउटा दुइटा बाटो ठिकै हो, नराम्रो हुन्छ त्यो कुरा मानिन्छ है। अलि अगाडि गयो फेरि झन् नराम्रो छ, अलि अगाडि गयो फेरि झन् नराम्रो छ, यतापट्टि आयो लोड्ला जस्तो हुन्छ, कुनातिर जाम कता जाम, अनि जुत्ता सबै भिजी भएको। अनि जसोतसो सिक्लेस पुग्यौँ। सिक्लेस पुगिसकेपछि एक ठाउँमा खाना खान बस्यौँ। त्यो टाइममा चाहिँ हामीले जुत्ता पनि सुकाइहाल्यौँ, त्यही जुत्ता लगाएर ट्रेक जानु छ है। अनि जुत्ता सुकायौँ अनि खानासाना खाइसकेपछि चाहिँ एकैछिन बस्यौँ। अनि हामीले 2:30 बजे ट्रेक स्टार्ट गरेको। 2:30 बजे ट्रेक स्टार्ट गर्दा चाहिँ हामी लगभग 2 घन्टामा एक ठाउँमा पुग्यौँ। मैले ठाउँको नाम बिर्सेँ। त्यहाँ चाहिँ अब खानेकुराहरू पाउँछ अलिकति, बस्न चाहिँ पाउँदैन। अनि त्यसपछि हामी हुगुको लागि निस्कियौँ। अनि कुन चाहिँले कापुचे ट्रेक एकदम सजिलो हुन्छ भन्नुभएको छैन, किनकि हामी सिक्लेसबाट हुगु पुग्नु नै पर्छ कि बिचमा बस्ने ठाउँ छँदै छैन कतै पनि। पुल यति धेरै तरेछ, खोलाहरू यति धेरै देख्यो, अब त पुग्ला, उकालो चढेछ ओह्रालो झरेछ, अब पुग्ला अब पुग्ला अब पुग्ला भन्यो। वान मिस गेम फिनिस भनेर यत्तिकै चाहिँ भनाएन। फेरि त्यो कुरा यस्तो नराम्रो छ कि अलिकति खुट्टा चिप्ल्यो भने मान्छे गयो कि। म जाँदाखेरि नै लगभग दुईचोटि त भर्याङमै लोटेको कि त्यस्तो चिप्लो भएर। राति 8 बज्दाखेरि हामी बाटोमै थियौँ त्यो टाइममा। अनि बत्ती देख्यो, अनि अब त पुग्न ला होला भन्ने भयो। जसो तसो पुग्यौँ। नेटवर्कको एकदम धेरै प्रब्लम भएर हामीले होटलमा फोन पनि गर्न पाएन। रुम एउटा दिनुभयो, हामीले त्यहाँ एडजस्ट गऱ्यो। त्यो दिन चाहिँ हुगुमै बस्यौँ।